आज हामी, म अनि मेरो मित्र केवलराज को माध्यमबाट हामीले कालेबुङ थाना प्रभारीलाई एउटा एफआईआर दर्ता गरेका छौँ कि यस्तो व्यक्ति जसले समाजको जुन शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग गर्ने, जातीय द्वन्द्वको एउटा माहौल सृजना गर्ने यस्तो व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनी रूपले उसलाई कठघरामा उभ्याइनुपर्छ भनेर हामीले सम्पूर्ण खस जातिको पक्षमा एफआईआर दर्ता गरेका छौँ। धम्की नै भनौँ, धम्कीपूर्ण भिडियो जारी गर्दैछ। हुनसक्छ यसमा कुनै ठुलो शक्तिको षड्यन्त्र हुनसक्छ। उसले पुलिस प्रशासनदेखि लिएर सबै उसको गोजीमा भएको जस्तो एउटा फरमान ऊ गरेको छ। होइन, सामसुङ तामाङ मैले अघि भनिहालेँ, ऊ को हो? पहिलो प्रश्न। ऊ एउटा आम नागरिक हो कि भारतको संविधान हो कि भारत देशको प्रधानमन्त्री हो कि?
हेर्नुहोस्, भारत संविधानले चल्छ अनि संविधानमाथि कोही पनि सायद छैन होला है। अनि त्यही संविधानको आर्टिकल 25 ले जुन चाहिँ सबैलाई है जुन पनि धर्म मान्न सक्ने, जुन पनि त्यो एउटा राइट दिएको छ, त्यसमाथि आघात चाहिँ यो सामसुङ तामाङ भन्ने मान्छेले गरेको जस्तो लाग्दैछ होइन।
सम्पूर्ण यस च्यानल हेर्नुहुने सम्पूर्णलाई अभिवादन जनाउँदै गत 2-3 दिनदेखि सामाजिक सञ्जालहरूमा एउटा भिडियो धेरै चलेको देखियो, जसमा कोही सामसुङ तामाङ भन्ने व्यक्तिले विशेष गरी हाम्रो खस बाहुन समुदायप्रति अति तुच्छ शब्दहरूको प्रयोग गरेर जुन एउटा भिडियो बनाइएको छ, त्यसको हामी सम्पूर्ण खस जातिको पक्षमा कडाभन्दा कडा शब्दमा म निन्दा गर्दछु। र जुन उहाँको खस बाहुन विरोधी जुन एउटा बयान आयो, यो नहुनु पर्ने कुरा हो। जुन हिसाबले हामी इतिहासलाई हेरेर गयौँ भने पहाडमा होस्, चाहे सिक्किममा होस्, चाहे भारतको कुनै अङ्गमा, हामी सम्पूर्ण भारतवासीहरू कुनै जात जातिमा विभाजित भएर कहीँ पनि बाँचेका छैनौँ। सम्पूर्ण जात गोष्ठी एउटा नङ र मासु सरह मिलेर बस्ने। तर त्यस्तै मध्ये यो सामसुङ तामाङको जुन एउटा तुच्छ विचार हामीले देख्न पायौँ र यसको विरुद्धमा आज हामी, म अनि मेरो मित्र केवलराज को माध्यमबाट हामीले कालेबुङ थाना प्रभारीलाई एउटा एफआईआर दर्ता गरेका छौँ कि यस्तो व्यक्ति जसले समाजको जुन शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग गर्ने, जातीय द्वन्द्वको एउटा माहौल सृजना गर्ने यस्तो व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनी रूपले उसलाई कठघरामा उभ्याइनुपर्छ भनेर हामीले सम्पूर्ण खस जातिको पक्षमा एफआईआर दर्ता गरेका छौँ।
सामसुङ तामाङको बयानमा एकदमै एउटा देशद्रोही पनि बयान आएको थियो, जसमा खसहरूलाई तिमीहरू पाकिस्तानबाट आएको, कहाँबाट आएको, डन्ठा लगाएर खिच्छु, भाटा लाउँछु, डिआइबी लाउँछु भनेर एउटा खुलेआम उसले निर्धक्क जुन बयान दिएको थियो नि, के लाग्छ यो पछि कुनै षड्यन्त्र हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई पनि यो भिडियो हेरेपछि एउटा आश्चर्य मैले पनि महसुस गरेँ, किनभने एउटा व्यक्ति विशेष सामसुङ तामाङ एक व्यक्ति विशेषले आज एउटा सामाजिक सञ्जालमा यो हिसाबले जुन एउटा धम्की नै भनौँ, धम्कीपूर्ण भिडियो जारी गर्दैछ। हुनसक्छ यसमा कुनै ठुलो शक्तिको षड्यन्त्र हुनसक्छ। हामीले पनि यही सोचेको छौँ, कुनै ठुलो शक्तिको आडमै यो मान्छेले जुन एउटा भिडियो जारी गरेको छ, उसले पुलिस प्रशासनदेखि लिएर सबै उसको गोजीमा भएको जस्तो एउटा फरमान गरेको छ।
सुन्नुहोस् न, विभिन्न जग्गाबाट एफआइआरहरू अहिले भइरहेछ होइन, अहिले सामसुङ तामाङ विरुद्धमा धेरै चर्चा भइरहेछ। र सामसुङ तामाङले एउटा अर्को पनि महत्त्वपूर्ण एउटा बयान के दिएका छन् भने खसहरूलाई चाहिँ 11 जनजातिको मा म हुन दिन्न, यसको लागि माननीय पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई पनि मैले पत्राचार गरेको छु, सिक्किमको मुख्यमन्त्रीलाई पनि मैले पत्राचार गरेको छु, केन्द्रमा पनि बुझाएको छु र जिटिए प्रमुखलाई पनि यो खसहरू चाहिँ जनजाति मुद्दा जनजातिभित्र पर्नु हुँदैन भनेर उसले एउटा बयान पनि दिएको छ। त्यसलाई तपाईँले कसरी हेर्नु भएको?
होइन, सामसुङ तामाङ मैले अघि भनिहालेँ, ऊ को हो? पहिलो प्रश्न, ऊ एउटा आम नागरिक हो कि भारतको संविधान हो कि भारत देशको प्रधानमन्त्री हो कि? अनि यसको निम्ति त जुन गोर्खा जातिको छुटेको 11 जनजातिलाई जुन ट्राइबल मान्यता दिनुपर्छ भनेर विभिन्न सङ्घ संस्थाहरू यसको निम्ति प्रयासरत छन्। र यसमा अब यो मान्छेको जुन बयान आयो, यो अलिकति सोच्नुपर्ने आवश्यकता म ठान्छु। किनभने आज कसको ब्याकअपमा ऊ न भारत देशको कानुन हो, न भारत देशको संविधान हो, न कोही इलेक्टेड जनप्रतिनिधि हो, न मुख्यमन्त्री हो, न प्रधानमन्त्री हो। आज कसको आडमा चाहिँ उसले म तिमीहरूलाई, मेरोमा त्यति दम छ, म तिमीहरूलाई हुनुबाट रोकेर रोक्छु, त्यति औकात मेरोमा छ भनेर जुन एउटा चुनौती दिएको छ, त्यही कारण हामीले आज पुलिस प्रशासन समक्ष अर्जी चढाएका छौँ कि यो कुरा के हो, आज यो सामसुङ तामाङले किन यो नाना भाती कुरा गरेर हिँड्दैछ, यसको सत्य तथ्य अगाडि ल्याइदिनुको निम्ति हामीले अगावै पुलिसलाई जानकारी गराइसकेका छौँ।
हेर्नुहोस्, भारत संविधानले चल्छ अनि संविधानमाथि कोही पनि सायद छैन होला है। अनि त्यही संविधानको आर्टिकल 25 ले जुन चाहिँ सबैलाई है जुन पनि धर्म मान्न सक्ने, जुन पनि त्यो एउटा राइट दिएको छ, त्यसमाथि आघात चाहिँ यो सामसुङ तामाङ भन्ने मान्छेले गरेको जस्तो लाग्दैछ होइन। एउटा जाति विशेषलाई यसरी खुलाआम धम्की दिनु होइन, खुलाआम धम्की दिएर होइन, कुनै एउटा जाति विशेषलाई त्यो खालको धम्की दिँदाखेरि पनि कानुन व्यवस्था भन्दा माथि अनि प्रशासनभन्दा माथि अनि संविधानभन्दा माथि त सायद ऊ नहुनु पर्ने जस्तो हामीलाई लागेर नै आज हामीले पहिला चाहिँ हामीले कानुनको दैलो ढकढकाउन उचित सम्झ्यौँ र आज हामी गएर एफआइआर दर्ता गऱ्यौँ। अनि हजुर
तपाईँहरूले प्रथम कालिम्पोङमा एफआइआर दर्ता गर्नुभयो, तर अरूले अहिलेसम्म गरेको छैन।
होइन, हामीले गरिसकेपछि हाम्रो हेर्नुहोस्, हामी सर्वभारतीय स्तरको खस युवाहरूलाई प्रतिनिधित्व गर्दैछौँ अहिले है, कोसिस गर्दैछौँ होइन। जस्तो सिक्किममा फटाफट एफआइआर भएको छ, अनि दार्जिलिङमा पनि हेर्नुहोस्, दार्जिलिङमा हिजै बेलुका मात्रै पुलबजारमा भएको छ, पुलबजार थानामा भएको छ। अनि आज हामीले कालिम्पोङमा गऱ्यौँ, अनि कालिम्पोङमा भर्खरै तपाईँको अलगढामा पनि भएको छ। र हामी आजभरि अनि भोलिभित्रमा हामी सबै सम्पूर्ण दार्जिलिङ पहाडको सम्पूर्ण थानाहरूमा जहाँ जहाँ हाम्रो खस समुदायहरू बसोबासो गर्नुहुन्छ त्यहाँ हामी एफआइआर गर्छौँ। किनभनेदेखि भनिन्छ नि एउटा कुहिएको आलुले बोरै बिगार्छ भन्ने एउटा उखानै छ होइन। अनि अहिलेसम्म हामीले यसरी एउटा सुन्दर फुलको माला सरह हामी सबै जात मिलेर बसेको पहाडमा कहिले पनि यस्तो जातीय विभेदको कुरोहरू कहिले पनि आएको थिएन। र अल अफ अ सडन यो सामसुङ तामाङ भन्ने मान्छे कहाँबाट आएर यसरी होइन, यसरी हामी मिलेर बसेको समुदायलाई होइन, गोर्खा जातिको एउटा उपजाति अनि सबै जातिहरू हामी मिलेर बसेकोमा चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि खसहरूको छोरीहरू अन्य जातिमा बिहाबारी भइरहेको छ, अन्य जातिको छोरीहरू खसहरूले ल्याएर आएको छ। एक प्रकारको एउटा राम्रो वातावरण छ, माहौल छ, समाजमा एउटा राम्रो त्यो छ होइन, मेलमिलाप छ। यस्तो माहौललाई विध्वंस गर्ने शक्ति भएर चाहिँ सामसुङ तामाङ आएको छ। अनि सामसुङ तामाङ व्यक्ति मात्र नभएर यसको पछि
के लाग्छ त्यसको पछि कुनै ब्याकअप हुनसक्छ?
हुनसक्छ, किनभने कसै न कसैको आँट अनि सपोर्ट बिना त यसरी बोल्नु नसक्ने कुरो जस्तो हामीलाई लाग्छ। र हामीले त्यही भएर नै अब हामीले चाहिँ के कानुनसँग, प्रशासनसँग हामीले के अनुरोध गर्यौँ भनेदेखि चाहिँ कमसेकम स्यामसङलाई चाहिँ तपाईँहरूले कानुनभित्र जुन चाहिँ तपाईँहरूको धारा लाग्छ
प्रशासनलाई चाहिँ तपाईँले के डिमान्ड राख्नुपर्छ पक्राउको लागि?
होइन, हामीले अपिल गरेका छौँ यस्तो खालको यो यसले त तपाईँको के हुन्छ भनेदेखि चाहिँ राइट्सकोहरूको सिचुएसन अराइज हुन्छ होइन, के भन्छ त्यसलाई, दङ्गाको जस्तो सिचुएसनहरू अराइज हुन्छ होइन। आज एउटाले यस्तो भन्ला, अर्कोले भोलि यस्तो भन्ला, जातीय के भन्छ त्यसलाई, साम्प्रदायिक हिंसाहरू भड्किन सक्छ भनेर हामीले प्रशासनलाई भन्यौँ। अनि उसको छिटो हामीले उसलाई पक्राउ गरिसक्यो भने उसलाई पक्राउ गरिसक्यो, उसले भन्छ नि कसको आडमा उसले बोलेको, कसले उसलाई बोल्नु लगायो अथवा कुन आँटले ऊ बोल्यो भन्ने कुरो त उसले बताउँछ भन्ने चाहिँ एउटा हाम्रो हो। किनभनेदेखि अब हामी
सामसुङ तामाङले चाहिँ एउटा राष्ट्र विरोधी पनि कुरा गरेका छन् नि, तिमीहरू पाकिस्तानबाट आएको, कुनै कहाँबाट आएको, यो गएको, यो भूभाग तिमीहरूकै होइन भन्ने कुरा गर्छन्, त्यसलाई कसरी खण्डन गर्नु?
हजुर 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 हेर्नुहोस्, पहिला चाहिँ उहाँले राम्रोसँगले इतिहास पढ्नुपर्छ है, अनि उहाँलाई तथ्य चाहिन्छ भनेदेखि हामीसँग सम्पर्क गर्नु भनेर हामी उहाँलाई आह्वान गर्छौँ है। हामी उहाँलाई तथ्यसँगै हामी कहाँ थियौँ, के थियौँ, हाम्रो के थियो, हाम्रो संस्कृति के हो, भाषा परिचय सबै कुरो हामी उहाँलाई बताइदिन्छौँ। तर यसरी बगम फुजे उडन्ते खबरहरूमा चाहिँ उहाँ नलागेर तथ्य चाहिँ के हो त्यतापट्टि लाग्ने चाहिँ उहाँलाई विशेष हामी अनुरोध गर्छौँ है। अलिकति इतिहास पढ्ने होइन, इतिहास त उहाँले हामीसँग सम्पर्क गर्नु भने हामी युवा जमातकोमा खसको मात्रै होइन सम्पूर्ण जाति, हामी गोर्खा जाति भन्नु हामी मन पराउँछौँ होइन। गोर्खा जातिभित्रको एउटा खस एउटा उपजाति हो होइन। पहिला त हामी गोर्खा भन्नमा हामी गर्व गर्छौँ, तर एउटा जाति विशेषलाई त्यसरी गाली गर्दाखेरि चाहिँ असहाय भएर चाहिँ हामीले यसरी यो साम्प्रदायिक हिंसा भड्किन्छ भन्ने सोच बनाएर चाहिँ हामी उत्रेका हौँ है।
काहीँ न काहीँ सामसुङ तामाङको यो बयानले साम्प्रदायिक दङ्गा फसाद हुने के देखिन्छ?
होइन, हुँदैन। किनभने सामसुङ तामाङ पढे लेखेको इलिटरेट भन्छु म चाहिँ होइन, पढे लेखेको इलिटरेट मान्छे रहेछ। अनि दार्जिलिङ पहाड मात्रै यस्तो ठाउँ हो जहाँ चाहिँ यस्तो जातीय के अरे यस्तो यो भेदभाव छैन, एकदमै राम्रो ठाउँ भएर बनेर बसेको छ। हामी देख्छौँ छिमेकतिर कता कता त्यस्तो चलिरहेको छ, तर दार्जिलिङ पहाड, कालिम्पोङ, तराई डुवर्स मात्रै यस्तो ठाउँ हो जहाँ चाहिँ यस्तो कुरोहरू प्रचलनमा छैन। र हामी गर्व पनि गर्नुपर्छ, हामी एउटा गोर्खा जाति भएर हामीले बाँचिरहेको छौँ र गोर्खा जाति भएरै बाँच्न परोस् भन्ने एउटा निवेदन। र यस्तो खालको भाइरसहरू है, जातिमाथि यस्तो खालको भाइरसहरूलाई चाहिँ समयमै चिनेर सम्पूर्ण जनसाधारणले ठिक के भन्नु त्यसको दबाई गरिदिने है, उन्मूलन गर्नुको लागि चाहिँ दबाई गरिदिने म अनुरोध गर्दछु।
कानुनसँग चाहिँ के अपेक्षा राख्नु भएको?
कानुनले कानुनको काम गर्छ। हामीले सिआई साहबसँग बात मार्यौँ, कानुनले उहाँले हामीलाई आश्वासन दिनुभएको छ, कानुनले कानुनको प्रकारले काम गर्छ है। किनभनेदेखि थुप्रै एउटा ठाउँमा यो सामसुङ तामाङमाथि एफआइआर भएको, प्राथमिकता भएको कारणले गर्दा सायद हामीलाई लाग्छ छिट्टै नै उहाँको कानुनको पक्षबाट एउटा ठोस पहल हुनेछ भन्ने हामीले आशा साँचेका छौँ। Thank you very much.